हामी चितवन 2मा छौँ। चितवन 2को मतदान स्थल हो कृष्णपुर मावि, जुन भरतपुर 7मा रहेको छ, यहाँ रहेका छौँ। यहाँ निकै उल्लासमय तरिकाले मतदान भइराखेको छ। मतदाताहरूको बाक्लो उपस्थिति हामी बिहानैदेखि देख्न सक्छौँ र यो मतदान स्थलभित्रको यो दृश्य हो र यहाँ पनि निकै अनुशासित तरिकाले मतदाताहरू बसिरहेका छन्। चितवनमा अहिलेसम्म निकै शान्तपूर्ण तरिकाले मतदान भइराखेको दृश्य हामीले देखिएको छ र यो चितवन 2 रासोपा सभापति रवि लामिछानेको पनि क्षेत्र हो। रवि लामिछाने काठमाडौँमा मतदान गरिसके पश्चात स्थलमार्ग हुँदै चितवन आइरहेको खबर पनि हामीलाई प्राप्त भएको छ र हामी बाहिरको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ। यो भित्रको दृश्य देख्न सक्छौँ हामी। वृद्धहरूलाई पनि यसरी सुरक्षाकर्मीहरूले सहायता गरेर मतदान स्थलसम्म, मतदान केन्द्रसम्म ल्याइराखेका छन् र यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। फागुन 21 गतेको यो दृश्य चितवन 2को यो दृश्य हो। मतदान यतिखेर यहाँ उल्लासमय तरिकाले भइराखेको छ। चितवनमा गर्मी दिनदिनै बढ्दै गइरहेको छ, तैपनि यो घाममा यतिखेर मतदाताहरू लाइन बसिरहेका छन्। यो भित्रको दृश्य हो, बाहिरपट्टि पनि त्यत्तिकै भिड हामी देख्न सक्छौँ। चाहिँ कृष्णपुर माविको मतदान स्थल बाहिरको दृश्य हामी देख्न सक्छौँ। निकै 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 उल्लासमय सहभागिता हामी मतदाताहरूमा देख्न सक्छौँ। यसै यहाँ चितवनको यो चर्को घाम बढ्दै गएको छ र यहाँ छाता पनि ओढेको हामी दृश्यमा देख्न सक्छौँ। निकै लामो लाइन यतिखेर मतदाताहरूको छ। यतिखेर यहाँ हामी महिला मतदाताहरूको सङ्ख्या नै अलिकति बढी देखिरहेका छौँ। चितवन 2को यो कृष्णपुर माविको दृश्य हो। यतापट्टि बाहिरपट्टिको यो भिडभाड।